5 खेलको टी20 सिरिजमा नेपालले वेस्ट इन्डिज एसँग दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा आफ्नो ऊर्जाशील सामर्थ्यसहित नेपाली दर्शकलाई खुसी बनाएर पठाएको नेपालले दोस्रो र तेस्रो खेलमा लगातार निराश बनायो। तेस्रो खेलमा बुधबार पनि सदाझैं खचाखच नेपाली समर्थकको माया पाएको नेपाली टोली नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिजसँग 76 रनले स्तब्ध हुन पुग्यो। यो सँगै वेस्ट इन्डिजले 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता लिएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले हराएको थियो। दोस्रो खेलमा भने वेस्ट इन्डिजले नेपालमाथि 10 रनको रोमाञ्चक जित हासिल गरेको थियो। श्रृङ्खलाको चौथो खेल बिहिबार हुनेछ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङको निर्णय लिएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 3 विकेट गुमाएर 227 रनको विशाल योगफल बनायो। ओपनर जोन्सन चार्ल्सको 119 रनको उत्कृष्ट शतकीय पारीका सामु स्तब्ध बनेको नेपालले 19.2 ओभरमा अल आउट हुनुअघि 151 रन मात्र बनाउन सक्यो। जोन्सन नेपाली भूमिमा खेलिएको क्रिकेट प्रतियोगितामा शतक प्रहार गर्ने पहिलो क्यारेबियन खेलाडी बनेका छन्। बुधबारको खेलमा नेपालको बलिङ र ब्याटिङ दुवै चल्न सकेन। ठूलो विजय लक्ष्य पछ्याएको नेपालका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्नै सकेनन्। नेपालका लागि ओपनर ब्याट्सम्यान लोकेश बम र तल्लो क्रमका ब्याट्सम्यान करण केसीले 28 रन बनाउनु बाहेक ठूलो आँकडामा कसैले पनि रन बनाउन सकेनन्। कुशल मल्ल 20 रनमै आउट भए। ओपनर विनोद भण्डारी पनि 19 रनभन्दा अघि बढ्न सकेनन्। अनिल शाहले 14 रन जोड्न बाहेक अरू कसैले दोहोरो अङ्कको रन बनाउन सकेनन्। पहिलो र दोस्रो खेलमा भने कप्तान रोहित पौडेलले क्रमशः शतक र अर्धशतकीय पारी खेल्दै उत्कृष्ट फर्ममा रहेको सन्देश दिलाएका थिए। बुधबारको खेलमा नेपाल दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदान उत्रिएको थियो। पहिलो र दोस्रो खेलमा चम्किएका नेपाली बलर तेस्रो खेलमा खासै चल्न सकेनन्। नेपाली ब्याटर चल्न नसक्दा वेस्ट इन्डिजका आन्द्रे फ्लेचर र जोन्सन चार्ल्सले 145 रनको शतकीय साझेदारी गर्दै विशाल योगफल बनाएका थिए। नेपाली टिमबाट टी20 विश्वकप खेल्ने खेलाडीको टुङ्गो लगाउन पनि आजको खेल महत्त्वपूर्ण थियो। साथै वेस्ट इन्डिजले पनि दुई खेलाडी यसै खेलबाट छनौट गर्ने बताएको थियो। नेपालले भने 15 खेलाडीको टुङ्गो लगाइसकेको छ।
सबैलाई थाहा भएको कुरा होइन, स्पेसली अब अरू सबैको टिम आइसक्यो होइन। सो आज लास्ट थियो, लास्ट डे थियो त्यो हेर्नलाई। सो त्यसले गर्दा चाहिँ सबैलाई ट्राई गरेको होइन, स्पेसली किनभने सबैले भन्दा सबैजनाले भन्दा थियो कि अरूलाई पनि हेरौँ होइन, आयरल्यान्डमा जसले राम्रो गरेको तिनीहरूलाई पनि हेर्ने अपर्च्युनिटी थियो। तिनवटा गेम अनि सबैलाई ट्राई गरेको र सबै पोजिटिभहरू आइसकेछ, ठिक छ, अल ग्रेट।
5 खेलको सिरिजमा वेस्ट इन्डिज 2-1 ले अघि रहँदा नेपाललाई 5 खेलको सिरिज जित्न आजको खेल महत्त्वपूर्ण थियो। अब चौथो खेल बिहिबार र अन्तिम खेल शनिबार हुनेछ। आगामी जुनमा आयोजना हुने आईसीसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज बीच यो अभ्यास खेल खेलिएको हो। नेपाल भ्रमणमा रहेका वेस्ट इन्डिज ए टोलीका अधिकांश खेलाडीले सिनियर टोलीबाट विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। यसअघि नेपाल र वेस्ट इन्डिज बीच एकपटक मात्र अन्तर्राष्ट्रिय क्रिकेट खेलिएको थियो। सन् 2023मा जिम्बाब्वेमा सम्पन्न आईसीसी एकदिवसीय विश्वकपको छनौट प्रतियोगिताका क्रममा नेपाल र वेस्ट इन्डिज बीच खेल भएको थियो। त्यो खेलमा क्यारिबियन टोली 101 रनले विजयी भएको थियो। नेपालले टी20 विश्वकपको अन्तिम तयारी पनि वेस्ट इन्डिजमै गर्ने भएको छ। यद्यपि बुधबारको तेस्रो खेलपछि प्रशिक्षक मोन्टी देसाईले वेस्ट इन्डिज जस्तो बलियो टोलीसँग नेपालले सन्तोषजनक खेल प्रदर्शन गरेको प्रतिक्रिया दिए। यो प्रतियोगिताबाट नेपाली खेलाडीको खेल स्तर बढ्ने र आशातीत प्रगति गर्न सकेको भन्दै उनले सन्तुष्टि जनाए।
This was the best West Indies A team which we could have got after so much of negotiation, of communication with them. And when we left from here, we told you all that there will be a surprise for you also. To have that series out here is very satisfying. So in these three games, we have tried to be very even. We wanted to make sure that opportunities are given so that players also understand from their perspective where they stand, what are the areas they need to keep improving. More importantly, I would say handling pressure.
वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी टी20 विश्वकप खेल्दैछ। आइसिसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ।